परिभाषिक रूपले बुझ्नको लागि त आफूले पनि अलिक पढ्नु पर्यो, अलिक बुझ्नु पर्यो। पहिलो कुरा नसुनिकन सोच्ने हुँदैन नै, नसोचिकन भावना गर्ने, ध्यान गर्ने हुँदैन नै। ध्यान नगरिकन मान्छेले व्यवहारमा उतार्न सक्दैन। त्यसै कारणले ता गोम चुसुम भनेर ध्यान, दृष्टि, चर्या, इङ्ग्लिसबाट के के अरे भ्यू, मेडिटेसन, एप्लिकेसन हो, त्यो तिनवटा नै। त्यो तिनवटा चाहिँ पढेको भए नि नपढेको भने सबैमा हुन्छ। यो बौद्ध धर्म बुद्धले भन्ने चाहिँ सबै आफूसँग भएकै चिजहरू मात्रै भनिरहेको हो, कुनै पनि बाहिरको दुनियाँको कुरा गरेको छैन। खासमा जे जस्तो खोजे नि आफैभित्र खोज्नु भन्छ। तपाईँ कसैबाट चाहिँ विजय अथवा जित्न चाहनुहुन्छ भने त्यो आफैबाट जित्नुहोस् भन्छ। त्यो आफैबाट जित्नको लागि हामीसँग तिनवटा क्लेशहरू छ भनेको थिएँ नि मैले अस्ति त्यो दिनमा पनि। हो, ती तिनवटा क्लेशलाई चाहिँ केन्द्रित गर्दै त्यो चिजहरू चाहिँ त्याग्दै जानु। त्योबाट विजय भयो भने चाहिँ साँच्चीकै तपाईँ विद्वान पनि हो, विजय भएको पनि हो। किनकि त्यो तिनवटा चिज जब हामीले परिशुद्ध भन्छ नि, सम्यक दृष्टिले हेर्न सक्छ, सम्यक दृष्टि उत्पन्न हुन्छ, त्यसबाट हामी सबै बुद्ध बन्न सक्छ। तसर्थ अब हामीले यदि ध्यान गरेन भने चाहिँ हाम्रो व्यवहार चाहिँ शान्ति स्वभाव त्यस्तो हुँदैन। जस्तै कति मान्छे पढेको मान्छेहरूले राम्रो व्याख्या गर्नुहुन्छ, राम्ररी म यो हो भने जस्तो गर्छ, तर पर्यायको खण्डमा रिस राग घमण्डी सबैले हुन्छ, जति पढे नि नपढे नि। यो रिस राग घमण्डहरू त्याग्नको लागि भनेको ध्यान गर्ने नै है। हो, त्यही ध्यानले चाहिँ अभिधर्म कोषमा आचार्य वसुबन्धुजीले चाहिँ 6वटा ध्यानहरू सिकाउनु भएको छ। जुन 6वटा ध्यान त तपाईँहरूलाई उता स्कुलदेखि नै सिकाइ आइरहेको हो। अब कतिपय गुरुले अब तपाईँहरूलाई बुझाउन सकेको छैन होला, अब कतिपय तपाईँहरूले बुझेन होला, तर आज चाहिँ तपाईँहरूले यो बुझ्नु त्यो 6वटा ध्यान चाहिँ के के हो भन्ने म आज तपाईँहरूलाई त्यो निरन्तर दिन्छु है।